म त हर्क साम्पाङलाई त एक सेकेन्ड पनि सघाउँदिनँ। म हर्क साम्पाङलाई एक सेकेन्ड पनि सघाउदिनँ, किनकि भनेको
नेतृत्वमा हुनुभएको सरकारले कस्तो बनाइरहनु भएको छ, हामीलाई बाध्य बनाइरहनु भएको छ क्या।
जो खुट्टा मुनि छ उसले त हो नि खुट्टा तान्ने, खुट्टामा भन्दा अलिकति माथि भएकोले त अब त खुट्टै तान्न सक्दैनन् नि।
साम्पाङजीले 2 वर्ष अब 2.5 वर्ष भएको छैन आएको, के गर्यो यो भन्नु छोड्नुहोस् होइन। र तपाईँहरू पनि एउटा राम्रो सोच एउटा विचारका साथ चाहिँ अगाडि आउनुहोस् होइन। र
पानी आएन हर्क साम्पाङलाई दोष, पानी धेरै भयो हर्क साम्पाङलाई दोष। केही गर्दा पनि राम्रो काम गर्ने मान्छेलाई चाहिँ सुख शान्ति हुँदैन रहेछ क्या।
गाह्रो हुन्छ नि होइन, फिजिकल्ली हामीले त्यहाँ हाम्रो एनर्जी लस भइरहेको हुन्छ एक नम्बरमा होइन। र भोक तिर्खा छैन त्यहाँ होइन, मतलब छैन। अनि अब घरमा हामी त्यसरी गर्छौँ, कसैले पनि मलाई लाग्छ घरमा कोही दाजुभाइ दिदीबहिनीहरू आफ्नै काम पनि त्यसरी गर्नुहुन्न भने उहाँलाई त्यो गर्नका लागि प्रेरित गर्ने र त्यो गर्नका लागि उहाँलाई चाहिँ भित्रदेखि नै त्यो भावना हुनु पऱ्यो क्या मान्छेमा। दिमागले मात्र होइन, मनले पनि सोच्नु पऱ्यो। मनमा
हरू चाहिँ अब यस्तो हुँदै यहाँ गएर सकिन्छन् है, अनि हाम्रा हर्क साम्पाङको समर्थकहरू चाहिँ अब यस्तो हुँदै फिजारिँदै फिजारिँदै जान्छन् क्या।
सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। हामीसँग यति बेला फ्रेममा हुनुहुन्छ मुना राई, त्यसै गरी यतापट्टि हुनुहुन्छ मुना विक। स्क्वायर मुनासँग आज हामी कुराकानी गर्न गइरहेका छौँ। दुवैजनालाई एकमुष्ट स्वागत।
धन्यवाद, धन्यवाद दाइ।
धन्यवाद।
यता ठुलो मुनातिरै जान्छु म होइन। आज मङ्गलबार हो।
हजुर
मेयर हर्क साम्पाङले मङ्गलबारलाई चाहिँ जनमत बार पनि भन्नुभएको छ। बिहान 7 बजे ग्रिन टीमै उभिएर चाहिँ के भन्ने त्यसलाई अब सन्देश भन्ने अथवा दबाब भन्ने सम्बन्धित निकायलाई चाहिँ उहाँले जहिले दिनुहुन्छ पर्चा बोकेर। आज तपाईँहरूले पनि त्यहाँनिर उभिएर दबाब दिनुभयो। आज मेयर साहब हुनुहुन्न, काठमाडौँ जानुभएको छ। यो खास जनमत बार भनेको चाहिँ सामान्य मानिसहरूले अझै पनि बुझ्न सकेका छैनन्, सामान्य जनताले। के हो खास यो चाहिँ?
हजुर, धन्यवाद दाइ। यो जनमतबार हाम्रो धरानका नगर प्रमुख हर्क साम्पाङज्यू मेयर साहबले चाहिँ चलाउनु भएको अभियानमध्येको एक हो, जुन चाहिँ मङ्गलबार चाहिँ हामी ठिक 7देखि 9 बजे अराउन्ड यस्तै बसेर चाहिँ हामी एउटा प्ले कार्ड लिएर उभिन्छौँ र केही सन्देशहरू चाहिँ हामीले दिने गर्छौँ होइन, मेयर साहब लगायत हामी सबैजना। अनि यो चाहिँ के हो भने खासमा मङ्गलबारलाई जनमतबारको रूपमा पनि लिइन्छ। जनमतबार भन्नाले चाहिँ के भयो भने अब अहिलेसम्म जुन व्यवस्था छ, यो जुन संसदीय प्रणालीको यो जुन संसदीय व्यवस्था छ, यसले चाहिँ केही पनि नगरेको अवस्था देशमा एकदमै अब अहिले आएर यस्तो सिचुएसन छ होइन, जुन चाहिँ एकदमै निराश छ जताततै होइन। कुनै पनि एउटा क्षेत्रमा चाहिँ हामीले विकास भएको देखेको छैनौँ होइन, जताततै अब अभाव, जताततै समस्या ज्यादा छ। र अब समयको माग भनौँ कि अब समय परिवर्तनशील छ होइन, र समयसँगै हामी पनि परिवर्तन हुनु जरुरी छ र हामी सँगसँगै व्यवस्था पनि परिवर्तन हुनु पर्यो भन्ने पनि हाम्रो माग हो होइन, हाम्रो विचार हो। र जुन संसदीय प्रणालीले चाहिँ आजसम्म निराशा धेरै यसले खासै केही गर्नु नसकेको कारण चाहिँ अब सम्पूर्ण जनताहरूको पनि विचार र सम्पूर्ण जनताहरूको नेपाली जनताहरूको माग पनि यही हो कि अब आएर चाहिँ हामीले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ हाम्रो सरकार कार्यकारी प्रमुख चाहिँ हामीले चुन्न पाउनु पर्यो भन्ने एउटा नेपाली जनताको एउटा आशा हो। यो अहिलेको जुन यो निराशाको बादलभित्र चाहिँ अब हाम्रो देश भएको अवस्थामा एउटा आशाको केन्द्र देखेको हाम्रो जुन नेपाली जनताले देखेको छ, हामीले कतै होइन प्रत्यक्ष रूपमा चाहिँ हामीले आफ्नो कार्यकारी प्रमुखहरू चुन्नु सक्यौँ भने भोलि गएर देशले अलिकति परिवर्तनको मुहार फेर्छ कि भन्ने उहाँहरूको एउटा विश्वास, एउटा आशा छ होइन। र मलाई लाग्छ अब एउटा दबाबको रूपमा लिउँ या दबाब भन्दा पनि सम्बन्धित निकायले पनि यसलाई चाहिँ सम्पूर्ण समग्रमा जनताको माग हो यो र यसलाई सम्बोधन गर्नुपर्छ। र यो अहिलेको अवस्थालाई विचार गरेर, किनभने जति पनि अब निकायमा हुनुभएको पनि सबै उहाँहरू एउटा जनताको म्यान्डेट लिएर नै पुग्नु भएको छ होइन। जनताकै भलाइ र जनताकै पक्षमा चाहिँ उभिन्छु भन्नुहुन्छ, अब उभिनु भइरहेको पनि होला भनेदेखि यो समग्रमा जनताको मागलाई पनि उहाँहरूले चाहिँ सम्बोधन गर्नुपर्ने हो र अबको अवस्थामा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ कार्यकारी प्रमुख चुन्न पाउनुपर्ने हो जस्तो चाहिँ मलाई पनि लाग्छ होइन। र सबै नेपाली जनताले मङ्गलबारको दिनलाई चाहिँ जनमतबार भनेर चाहिँ विभिन्न ठाउँबाट, धरान मात्र नभएर इटहरी, अब अन्य अरू ठाउँ, इलाम होइन, अन्य ठाउँहरू चाहिँ उहाँहरूले चाहिँ एउटा यो मङ्गलबारको दिन चाहिँ सबैजनाले चाहिँ यो अभियानलाई चाहिँ अगाडि बढाइरहनु भएको अवस्था छ।
इलाम।
पक्कै पनि यता हामी सानो मुनातर्फ जान्छौँ होइन। मुनालाई मैले पहिलोचोटि देखेको भनेको चाहिँ कोकाको पाइपको चाहिँ पत्कर सोर्ने क्रममा हो र त्यति बेला ठ्याक्कै मैले पनि लिएको थिएँ र धेरै साथीहरूले, मिडियाकर्मी साथीहरूले पनि उहाँका भर्सनहरू लिनुभएको थियो। त्यो सामाजिक सञ्जालमा निकै नै भाइरल पनि भएको थियो होइन। ठ्याक्कै मुनालाई मेयर हर्क साम्पाङको अभियानमा जोडिँदै गर्दा अथवा उहाँको चाहिँ नि कामहरूको, उहाँका भिजनहरूको प्रशंसा तपाईँले गर्दै गर्दाखेरि कहिलेदेखि ठ्याक्कै चिन्नुभयो मेयर साहबलाई चाहिँ र उहाँलाई हामीले साथ दिनुपर्छ है भन्ने कुरा चाहिँ?
मैले चाहिँ प्रायः चाहिँ होइन मेयर हर्क साम्पाङज्यूलाई चाहिँ उहाँले चुनाव जित्नुभन्दा अगाडि पनि मैले चाहिँ अब आफूले मेरो त्यति बेलाको उमेर भनेको मैले चाहिँ होइन भोट गर्न नपाउने उमेर थियो। मैले चाहिँ त्यति बेला पनि भनेको थिएँ कि घरमा पनि भनेको थिएँ र अन्य मान्छेलाई पनि भनेको थिएँ, हामीले अरूलाई पालो दियौँ, अब चाहिँ नयाँ मान्छेलाई पालो दिनुपर्छ है। अब मान्छेहरूले भन्छ नि त भोट माग्न आउँदैछ भन्छ नि क्या, तपाईँले मलाई भोट दिएर मात्र जिताउनुहोस् न, म तपाईँहरूको घर अगाडि पुरै पिच गरिदिन्छु, नाली बनाइदिन्छु, तपाईँहरूकोमा के को कमी कमजोरी छ त्यो सबै गरिदिन्छु भन्छन् होइन। अनि त्यो भोटमा जितिसकेपछि भनेको चाहिँ उहाँले हामीले चाहिँ उहाँहरू सामु चाहिँ कुरा राख्न जाँदा चाहिँ उहाँहरूले चाहिँ हाम्रो कुरा चाहिँ खासै सुनवाई गर्नु हुँदैन क्या। अनि मैले चाहिँ सोचेँ होइन, अब सानो उमेरमा त्यतिको दिमाग चाहिँ मेरो आएको थियो होइन, र मैले अलिअलि बुझाए पनि थिएँ कि मैले चाहिँ मम्मीलाई भनेँ अब चाहिँ हामीले पुरानो मान्छेलाई होइन अब नयाँ मान्छेलाई पालो दिने हो है मम्मी, नयाँ मान्छेले त केही न केही गरेर देखाउनु हुन्छ। जस्तै कि मेयर हर्क साम्पाङज्यूले यहाँ बुद्ध चोकमा, रेलवे चोकमा, मङ्गलाबाई चोकमा त्यसरी भाषण गर्दाखेरि उहाँले चुनावको भोट माग्दाखेरि उहाँको कुरा सुनवाई गर्ने धेरै हुनुहुन्न थियो। मैले चाहिँ भने जो पछाडि परेको छ उसलाई चाहिँ अगाडि लाने कोसिस गर्नुपर्छ मम्मी भनेको थिएँ। त्यस पछाडि अनि उहाँको श्रमदान लगातार हुन थालिसकेपछि चाहिँ यता माथि अरू कति भयो त्यो चाहिँ मलाई थाहा भएन। तर सुरुमा मैले चाहिँ भन्नुपर्दाखेरि सर्दो खोलामा विष्णु पादेलका जाने पुलको जुन सर्दो खोला छ त्यहाँदेखि माथि मैले ढुङ्गा टिपेँ पहिला, त्यस पछाडि तल त्यो अस्ति जुन हामीले पाइप लग्यौँ त्यहाँसम्म पाइप पुऱ्याएको थिएँ। र त्यस पछाडि चाहिँ म अब त जति विरोधीहरू गर्न आउनुभयो होइन, हाम्रो मेयर साहबले इतिहासमा नाम लेखिसकेपछि भनेको चाहिँ उहाँको विरोधी धेरै निस्किनु भयो। अनि मैले त्यति बेला सोचेँ कि होइन राम्रो काम गर्नेलाई चाहिँ कहिले अगाडि बढ्न नदिने रहेछन्। अनि मैले चाहिँ भनेँ कि हेरौँला होइन, अहिले जसरी मेयर साहब हर्क साम्पाङज्यूले चाहिँ इतिहासमा नाम लेखेर अगाडि बढ्दाखेरि जति विरोधीहरू आउनु भएको छ, भोलिको दिनमा अरूले पनि धरानमा मेयरको पदमा आएपछि उहाँहरूले चाहिँ विरोध गर्नुहुन्छ कि हुँदैन क्या। मैले चाहिँ त्यो चाहिँ एकदमै याद राखेको छु क्या, हेरौँला होइन। अहिले जसरी अब हाम्रो मेयर हर्क साम्पाङज्यूले होइन नो ड्रग्स चलाउनु भएको छ, श्रमदान चलाउनु भएको छ, जनमतबार चलाउनु भएको छ, अन्य अभियानहरू चलाइराख्नु भएको छ होइन। तर त्यहाँ चाहिँ सबैजना भन्दा पनि अब कोही कोही चाहिँ खुट्टा तान्नु पर्छ क्या। खुट्टा चाहिँ कसले तान्छ भने जो खुट्टा मुनि परेको छ नि त्यसले चाहिँ खुट्टा तान्छन् क्या। अब किनकि अहिले भनौँ न होइन, अस्ति खानेपानीको बारेमा पनि धेरै विरोध भयो। अब त्यति बेला भनेको चाहिँ जब 20 रुपियाँ बढाउँदाखेरि त्यत्रो आन्दोलन भयो, पछि हेरौँ न अरू मेयर आउँदाखेरि केही न केही कुरामा अब ग्यासको मूल्य बढेर जान्छ त हामीले ग्यास किन्नै पर्छ होइन, चामलको मूल्य बढेर जान्छ, चामल हामीले किन्नै पर्छ, पानीको भनेको त अब हामीले बाँचुन्जेलमा एकपल्ट मात्र जोड्ने हो नि त, त्यो सधैँभरि त जोडिरहनु पर्दैन, म चाहिँ त्यो भन्छु होइन। र त्यो कुरा गर्दा गर्दा चाहिँ म फेरि पनि उहाँहरूलाई भन्न चाहन्छु कि विरोध गर्नुभन्दा चाहिँ होइन, साथ सपोर्ट दिएर चाहिँ हामीले अगाडि बढ्नुपर्छ। जति विरोध, तर एउटा कुरा विरोध गर्नेले गरिराख्नु, तर हर्क साम्पाङलाई चाहिँ तपाईँहरूले पछि सार्नुहुन्न। मलाई मान्छेहरूले भन्नुहुन्छ तपाईँले चाहिँ हर्क साम्पाङलाई धेरै सघाउनुपर्छ भन्नुहुन्छ। म त हर्क साम्पाङलाई त एक सेकेन्ड पनि सघाउँदिनँ, म हर्क साम्पाङलाई एक सेकेन्ड पनि सघाउँदिनँ। किनकि भनेको श्रमदानमा जानुहुन्छ तपाईँहरूले श्रमदान नगरेर हर्क साम्पाङलाई सघाउनुपर्छ भन्नुहुन्छ, तर म हर्क साम्पाङलाई त एक सेकेन्ड पनि सघाउँदिनँ। किन भन्नुहुन्छ भने अब हर्क साम्पाङलाई सघाउनको लागि त्यो कोकाको पानी हर्क साम्पाङको घरमा मात्र लिएर जोड्ने होइन, त्यो भनेको हाम्रो देशभरि होइन, हामी नेपाली जनताले खाने पानी हो होइन। अब त्यो भनेको त हामी सबैजना जुटेर जानुपर्छ नि त, आफ्नो लागि मात्र नभएर होइन, हामीले देशको लागि भए नि अगाडि बढ्नुपर्छ र हामीले चाहिँ त्यो सोचेर अगाडि जानुपर्छ क्या। हर्क साम्पाङको लागि मात्र भनेपछि त हर्क साम्पाङलाई सहयोग गर्नु भनेपछि त हर्क साम्पाङकोमा आएर भात पकाएर उहाँको श्रीमतीलाई दिनु त्यो सहयोग हो। उहाँको घरमा केही काम पर्दा फेरि त्यहाँ मैले गएर केही काम सघाइदिनु त्यो सहयोग हो। तर देश विकास गर्न अगाडि बढेका मान्छेलाई गएर सघाउनु त्यो चाहिँ मैले चाहिँ हर्क साम्पाङलाई सहयोग गरेको चाहिँ म भन्दिनँ, किनकि मैले चाहिँ मेरो देश अगाडि लानलाई चाहिँ मैले उहाँलाई सघाउँदैछु, मैले चाहिँ मेरो देशलाई सघाउँदैछु भनेर चाहिँ म चाहिँ हर्क साम्पाङको भनौँ न समर्थक त हो, तर म हर्क साम्पाङलाई सघाउँदिनँ भन्छु।
पक्कै पनि भविष्यको समाजलाई रूपान्तरण गर्ने, समाजलाई चाहिँ परिवर्तन गर्न सक्ने एउटा क्षमता खुबी भएको मुनामा हामी देख्छौँ होइन। अब ठ्याक्कै यता हाम्रो मुना राईतर्फ हामी जाँदै गर्दाखेरि मुनाले भनेकी कुरा जुन चाहिँ छ, नेता जब चुनावमा उठेर आउनुहुन्छ, यो बनाइदिन्छु त्यो बनाइदिन्छु भन्नुहुन्छ भोट माग्न आउँदाखेरि चाहिँ, तर चुनाव जितिसकेपछि चाहिँ होइन उहाँहरूले चाहिँ फेरि अलिकति जसरी उहाँहरूले भन्नुहुन्छ त्यस्तै चाहिँ काम गर्नुहुन्न भन्ने खालको कुरा पनि छ होइन। यसलाई चाहिँ कसरी खण्डन गर्नुहुन्छ तपाईँ?
अब विशेष गरी भन्नुपर्दाखेरि चाहिँ होइन, व्यक्तिगत रूपमा म स्वयंले पनि जब चाहिँ हाम्रो यहाँ मेयर साहब हर्क साम्पाङजी चाहिँ उठ्नुभएको थियो होइन स्वतन्त्रबाट, त्योभन्दा अगाडि मैले सायद सम्झेअनुसार अहिलेसम्म चाहिँ मैले कसैलाई पनि भोट दिएको पनि छुइनँ होइन, र कुनै पनि एउटा पार्टीमा चाहिँ आबद्ध व्यक्ति होइन म। किनभने हिजोको दिनमा पनि अब जति पनि पार्टीबाट प्रतिनिधित्व गरेर होइन हाम्रो एउटा देश विकास गर्ने, हामी देश विकास देशलाई चाहिँ हामी परिवर्तन गर्नेछौँ भनेर चाहिँ विभिन्न थरीको एजेन्डा लिएर होइन विभिन्न किसिमको चाहिँ अब त्यस्तोहरू लिएर उहाँहरू चुनावमा आउनुहुन्थ्यो। तर खासै कसैले पनि होइन एउटा भित्रदेखि नै भनौँ न त्यो विचार र त्यो देशभक्ति भावना राष्ट्रप्रेम बोकेर चाहिँ कोही पनि आउनुभएको थियो जस्तो चाहिँ मलाई लाग्दैन होइन। र त्यही हिसाबले पनि मैले चाहिँ हर्क साम्पाङजी आउनुभन्दा अगाडि चाहिँ कसैलाई पनि मैले भोट लगाएको चाहिँ मलाई थाहा छैन, थाहा भए अनुसार है, किनभने कहिलेकाहीँ बिर्सिन पनि सकिन्छ। तर अनि जब मेयर साहब आउनुभयो उहाँको छवि जुन उहाँको त्यतिकै पनि मैले अब हर्क साम्पाङजीलाई समर्थन गरेर उहाँले जुन चुनावमा चाहिँ उहाँ उठ्नुभयो उहाँलाई नै मैले भोट पनि लगाएँ होइन। तर त्यसको पनि धेरै रिजनहरू छ क्या होइन, भनिन्छ नि कुनै कारण बिना चाहिँ केही पनि हुँदैन होइन। त्यस्तै उहाँको जुन अगाडिको सङ्घर्षहरू छ होइन, त्यो सङ्घर्षलाई हेरेर चाहिँ उहाँप्रति चाहिँ म लगायत सारा धरानीले चाहिँ उहाँलाई विश्वास गरेर आज जुन स्थानमा राख्नुभएको छ त्यसको परिणाम हो त्यो चाहिँ भन्छु म होइन। र यतिको एक्लै अब त्यसरी होइन माइक लिएर अब एक दुईजना साथीभाइहरूसँग चाहिँ अब विभिन्न एउटा प्रचारमा एउटा राम्रो विकृति विसङ्गति होइन को विरुद्धमा चाहिँ उहाँ लागि पर्नुभएको चाहिँ चुनावमा मात्रै होइन, चुनावभन्दा धेरै अगाडिदेखि चाहिँ उहाँ सक्रिय हुनुहुन्थ्यो यो विषयमा। र अब उहाँ जस्तो मान्छेले केही गर्नुहुन्छ है भन्ने विश्वासका साथ चाहिँ उहाँलाई भोट पनि हामीले दियौँ, मैले लगाएँ, उहाँलाई नै भोट लगाएँ। अब उहाँ जित्नु पनि भयो। अहिले आएर अब रिजल्ट पनि हेर्नुहोस् न, खेर त गएन नि त मैले भोट लगाएको त, त्यसमा चाहिँ मलाई प्राउड लाग्छ क्या, प्राउड फिल हुन्छ होइन। अब धेरै समय पश्चात मैले जस राम्रो मान्छेलाई चाहिँ आफ्नो मत चाहिँ मेरो चाहिँ खेर गएन भनेर म चाहिँ ढुक्क छु होइन। अनि आफूले आफूलाई गर्व पनि लाग्छ। यस्तै गरेर अब जुन पार्टीबाट चाहिँ अब उठ्नुहुन्छ होइन, उठ्नुहुन्छ उहाँहरूले यस्तो गर्छु त्यस्तो, अब सिम्पल सिम्पल छ क्या, अब भन्नुहुन्छ होला तर पुगेर गर्नु सक्नुहुन्न होला, कहिलेकाहीँ समय त्यस्तो भइदिएला होइन, कहिले अब उहाँहरूले नै अब विभिन्न किसिमको के भन्छ त्यसलाई, अब स्वार्थ पनि होला होइन, स्वार्थले गर्दा पनि पुरा हुँदैन होला। अब जे जस्तो उहाँहरू सोचेर अब जुन एजेन्डा लिएर अगाडि आउनुभएको छ त्यो पुरा हुँदैन होला होइन। र सक्ने र मैले भोलि गएर जनताको म्यान्डेट लिएर पुगेपछि त्यो जनताको काम चाहिँ मैले गर्नु सक्नुपर्छ भन्ने खालको मात्रै उहाँहरूले चुनावमा पनि त्यो खालको चाहिँ कुराहरू राख्नु पर्यो क्या। मान्छेलाई आशा देखाएर देखाएर भरे तल झार्दाखेरि त त्यो जतिको नराम्रो त केही होइन नि त होइन। अब ठुलो ठुलो सपना देखाउनु पनि पर्दैन हामीलाई होइन। हामी आम नेपाली सर्वसाधारण सानो सानो कुरामै हामी खुसी हुने हो क्या। सानो सानो कुरादेखि विकासको कामहरू गर्दै जानुहोस् तपाईँहरूले होइन। एकैचोटि म यस्तो बनाइदिन्छु त्यस्तो बनाइदिन्छु भन्ने होइन होइन। एउटा अब किनभने हामीलाई पनि थाहा छ एकैचोटि विकासको मुहार हामी देख्न सक्दैनौँ, किनभने यो सदियौँदेखि चाहिँ जुन यो हाम्रो नेपालमा अहिले यो छ यस्तो होइन, जस व्यवस्था छ यो के छ, त्यसले गर्दाखेरि समय लाग्छ। अब तपाईँहरू अब जति पनि हुनुहुन्छ होइन, कतिपयले अब हर्क साम्पाङजी आउनुभएको छ, हर्क साम्पाङजी आएको अब 2 वर्ष 2.5 वर्ष कति हुँदैछ होइन। त्यो 2.5 वर्षभित्र त तपाईँहरू अब हामीले र जनताले देखिरहेको छ के कति गर्नुभएको छ भनेर, तर पनि तपाईँहरू अझ यति धेरै अब काम खोज्नु भइरहेको छ होइन। के गर्यो हर्क साम्पाङले, के गर्यो के गर्यो भन्ने मात्र छ होइन। र अरूलाई चाहिँ औँलाउनुभन्दा अगाडि आफूलाई पनि आफूले निहाल्नुपर्छ, एकपटक ऐनामा हेर्नुपर्छ होइन, मैले के गरेँ, अरूलाई भन्नु अरूले के गर्यो भन्दा पनि मैले चाहिँ के गरेँ त भनेर एकचोटि निहाल्नुपर्छ। र जो गरिरहेको छ हर्क साम्पाङजीले त चुनावबाट जितेर आएपछि मात्र होइन नि त, चुनावभन्दा अगाडि पनि गर्नुभएको छ होइन, र अहिले पनि गरिराख्नु भएको छ। अब कतिपयले भन्नुहुन्छ होला श्रमदान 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 मात्रै, त्यस्तो खालको भ्रमहरू छर्ने काम पनि नगरिदिनुहोस् होइन एउटा मान्छेमा, किनभने उहाँले नीतिगत रूपमा होइन गर्ने कामहरू पनि गरिरहनु भएको छ। के श्रमदान अब एउटा जुन पब्लिक होलिडे हुन्छ होला होइन, र जुन उहाँको अब एउटा शनिबार होइन बिदाको दिन उहाँको प्राइभेट टाइममा पनि उहाँले आफूले आफ्नो लागि समय, आफ्नो परिवारको लागि समय ननिकालेर होइन आफ्नो ठाउँ, आफ्नो धरान, आफ्नो देशमा चाहिँ केही परिवर्तन होस्, देशमा मैले केही योगदान दिन सकौँ भनेर खटिरहेको मान्छेलाई नबन्नुहोस् भन्छु म।
देशको लागि।
अनि अब तपाईँहरूले जस्तो ठुलो ठुलो सपना देखाएर होइन, ठुलो ठुलो सपना देखाएर जनतालाई भ्रममा पार्ने काम त गर्नुभएको छैन नि त उहाँले होइन। र त्यही भएर अब श्रमदान मात्र होइन, उहाँ हरेक कुरामा एक्टिभ हुनुहुन्छ क्या हामीले देख्दा चाहिँ होइन। अब देख्नेले देखिरहेकै छ मान्छे उहाँ चाहिँ कस्तो खालको लाग्छ भने अब एउटा मल्टी ट्यालेन्टेड भनौँ न होइन, भर्सटाइल भनौँ होइन, एउटा युवा नेतृत्व होइन। अब एउटा युवालाई चाहिँ अहिले आएर चाहिँ लिड गर्नु सक्ने क्षमता भएको चाहिँ नेतृत्व भन्छु क्या म अहिलेसम्म। अहिले त अब नभए त कति अब पार्टीमै आबद्ध भएको हुनुहुन्छ होला, पार्टीमै आबद्ध भएर पनि अब कतिपय हुनुहुन्छ क्या, अब के भन्नुहुन्छ भने होइन म चाहिँ हर्क साम्पाङजीलाई एकदम समर्थन गर्छु, तर पार्टीमा म भएको कारणले चाहिँ अलिकति मलाई खुलेर आउनु पनि समस्या छ भन्ने पनि धेरै हुनुहुन्छ क्या। त्यही भएर जे जति अगाडि हुनुहुन्छ त्योभन्दा धेरै मास ब्याकमा छ क्या, पछाडि इन्भिजिबल भनौँ न होइन, इन्भिजिबल रूपमा चाहिँ हुनुहुन्छ छ क्या, सबैले देखिसकेको अनुभव गरिसकेको कुरा हो। त्यही भएर अब पार्टी लगायत सम्पूर्ण जे जति अब भोलि गएर एउटा नेतृत्व लिएर चुनावी माहौलमा चाहिँ उत्रिनुहुन्छ नि, उहाँहरूलाई चाहिँ म विशेष गरी के भन्छु भने ठुलो ठुलो सपना नदेखाउने क्या। हामी नेपालीलाई एकदमै त्यो ठुलो महाभयङ्कर हामीलाई चाहिँदैन, हामी सानो सानो कुरामा खुसी हुने मान्छे हो होइन। र सानोदेखि सुरुवात गर्नुहोस्। तपाईँहरूलाई अब भन्दा तपाईँहरूले पनि त्यो कुरा छोड्नुहोस् क्या, हर्क साम्पाङजीले 2 वर्ष अब 2.5 वर्ष भएको छैन आएको, के गर्यो यो भन्नु छोड्नुहोस् होइन। र तपाईँहरू पनि एउटा राम्रो सोच एउटा विचारका साथ चाहिँ अगाडि आउनुहोस् होइन, र काम गर्ने मान्छेलाई समर्थन गर्नुहोस् होइन।
र जसले चाहिँ उहाँलाई सघाउनु भएको छ होइन, उहाँलाई एउटा पोजिटिभ उसको लागि चाहिँ सघाउनु भएको छ भने उहाँहरूलाई पनि भन्ने काम बन्द गर्नुहोस्, बरु तपाईँहरू पनि आउनु पर्यो क्या होइन, तपाईँहरूले पनि साथ समर्थन दिनु पर्यो, जसको लागि हामी सबै मिलेर चाहिँ आफ्नो ठाउँ आफ्नो देशलाई चाहिँ केही गरेर चाहिँ हामी जान सकौँ क्या, म त्यही भन्न चाहन्छु।
जस्तो अहिले तपाईँले म आफूले पनि उहाँलाई भोट हालेँ भनेर भन्दै गर्दाखेरि होइन, मैले कतिपय मानिसहरूबाट चाहिँ के पनि सुनेँ भनेदेखि होइन, यो पालि चाहिँ जस्तो मेयर हर्क साम्पाङ चाहिँ नि मेयर जति बेला हुनुभयो, योपल्ट चाहिँ हामी बरु हामीले सोचेका त्यस्तो मेयर अथवा त्यस्तो जनप्रतिनिधि हुनु भएन भने हामी भोटै दिँदैनौँ भन्ने खालको सम्म पनि थियो भन्ने भयो। तर तपाईँले त उहाँलाई विगतमा पनि चिन्नु भएको रहेछ होइन, त्यसो त्यो भएको हुनाले गर्दाखेरि तपाईँले त दिनुभयो होइन।
हजुर।
त्यो हिसाबलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ? जस्तो धरानमा चाहिँ नेतृत्व पङ्क्तिहरूमा जो चाहिँ हुनुहुन्छ नि, उहाँहरूमा चाहिँ अलिक जनताहरू आजित भएका थिए कि भन्ने खालको पनि त्यो बुझिन्छ उहाँहरूको त्यो, यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
अब भनौँ न, पार्टी यस्तो यस्तो भनाइ अब अहिलेको चाहिँ के छ भने पार्टी चाहिँ पार्टीमा यस्तो व्यक्ति नराम्रो हुँदैन। अब पार्टी चाहिँ अब पार्टी पनि के नराम्रो त भनौँ होइन, पार्टीको पनि सोच सिद्धान्त र विचार भनेको त देश र विकास बनाउने, देश र आफ्नो ठाउँ बनाउने नै हुन्छ होला होइन। तर पनि पार्टीमा भएको सबै मान्छे चाहिँ नराम्रो हुँदैन होइन। अब कुनै कुनै व्यक्तिहरू, अब व्यक्तिलाई नै टार्गेट गरेर भन्नु मिल्दैन, कोही कोही व्यक्तिहरू राम्रो पनि हुनुहुन्छ भन्ने कुरा हो। अनि त्यसमा अब हामीले अब जस्तो भनौँ न होइन, पार्टीमा आबद्धहरू एक दुईजना राम्रो पनि हुनुहुन्छ। अब भोलिको दिनमा गएर हामीले चाहिँ कस्तो भने जसले होस् होइन, जो होस्, हामीलाई केही समस्या छैन, पार्टीमै आबद्ध होस् या स्वतन्त्र रूपमा आएको कुनै पार्टीमा आबद्ध नभएको व्यक्ति नै होस्, उहाँहरूको सोच विचार र एउटा राष्ट्रप्रेम र देशभक्ति भावना हुनु पर्यो। यदि चुनावी माहौलमा भिड्नुहुन्छ, चुनावी माहौलमा आउनुहुन्छ र भोलि म आफ्नो ठाउँको लागि देशको लागि म केही गर्न चाहन्छु भन्ने मान्छेमा चाहिँ आफ्नो निजी स्वार्थभन्दा पनि समाज विकास र देश निर्माणको चाहिँ उसलाई चाहिँ मूल एजेन्डा राखेर होइन, मूल प्राथमिकता मा राखेर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ होइन। अब पार्टी नै खराब, पार्टीको पुरै मान्छे खराब पनि म भन्दिनँ होइन, र पनि अब राम्रो मान्छेहरूलाई चाहिँ म के भन्छु भने अब जे जति पनि हुनुहुन्छ राम्रो काम र आफ्नो ठाउँ आफ्नो सन्तति होइन, भावी सन्ततिको लागि चाहिँ केही गर्नुपर्छ होइन। अब किनभने अहिले आएर चाहिँ अब सम्पूर्ण हामी नेपाली जनतामा पनि प्रश्न उठिसकेको कुरा छ क्या। अहिलेको कन्टेक्स्टमा चाहिँ के भयो भने पहिला पहिला चाहिँ अब हामीले जिताएर होइन पठाएको जस्तो भनौँ न, अब पार्टीबाट चाहिँ के भन्छ त्यो लिड गरेर के भन्छ पार्टीबाट चाहिँ अब पुग्नु भएको जो पनि एउटा जिम्मेवार पदमा पुग्नु भएको व्यक्तिहरू हुनु सम्बन्धित निकायमा हुनुहुन्छ, अनि उहाँहरू त कसरी चाहिँ पुग्नु भयो त, यहाँ पनि प्रश्न छ होइन, कसरी पुग्नुभयो त्यो हामी जस्तो नै सर्वसाधारण हामी जनताले नै उहाँलाई पुर्यायौँ नि त। अनि अहिले आएर त म सुन्छु देश विदेशमा पनि कस्तो चाहिँ प्रश्न छ अरे भने नेपालको कन्टेक्स्टमा कुरा गर्दाखेरि चाहिँ एउटा जनप्रतिनिधि मात्र नभएर, पार्टीको कुनै जनप्रतिनिधि मात्र नभएर अब त नेपाली जनतामा पनि प्रश्न आइरहेछ क्या है। कसरी भने अब त्यो जनताले नै त्यो मान्छेलाई त्यहाँ पुऱ्यायो नि त, जसले काम गर्नु सकिरहेको छैन भनेर अहिले हामीले बारम्बार प्रश्न गरिरहेको छौँ होइन। त्यो कसरी त्यो मान्छे त्यहाँ पुग्यो भन्दा त जनताले नै त्यहाँनिर उसलाई पुऱ्याएको हो नि त। भनेपछि नेपाली जनता नै उस्तो हो कि भन्ने पनि हामीलाई चाहिँ प्रश्न उठेको छ क्या। अहिले चाहिँ हामी जस्तो नागरिकलाई चाहिँ प्रश्न उठेको छ र हामी जिम्मेवार हुनु जरुरी छ, किनभने अन्तर्राष्ट्रियले हेरिरहेको छ होइन। अहिले हामीलाई कहिले माफियाको देश भनेको छ हो, कहिले के, अब अन्तर्राष्ट्रियले पनि भोलि गएर हामीलाई पत्याउनु नसक्ने होइन, ऋणै ऋणको खाडलमा परिरहेको स्थिति छ। त्यसमाथि हिजोसम्म अब के भन्छ, हिजोसम्म पार्टी पार्टी भनिन्थ्यो भने अब नेपाली जनता पनि कतै उनीहरूको पनि बुद्धि विवेकमा चाहिँ कमी हो कि भनेर प्रश्न गरिरहेछ क्या। त्यो हुनु भएन, किनभने अब आएर अबको उसमा चाहिँ हामी सोच्नु पर्यो र एकदमै बुझेर जानेर जति पनि पार्टीमै आबद्ध हुनुहुन्छ भने पनि उहाँहरू पनि राम्रो हुनु पर्यो। र अब हामी जनताले पनि धेरै सोच विचार गरेर त्यो मासु भातमा बिक्ने भनेको छ, त्यो होइन पैसामा बिक्ने भनेको छ, त्यस्तो गरेर इज्जत नफालौँ होइन? अब हामीलाई दुनियाँ अन्तर्राष्ट्रले हेरेको छ, एउटा वीर गोर्खालीको देश, सगरमाथाको देश, बुद्धको देश भनेको छ। यो इज्जतलाई हामीले बरकरार राख्नको लागि चाहिँ हामीले अहम भूमिका निर्वाह गर्नुपर्छ र त्यसको लागि चाहिँ हामीमा केही नभए पनि हामीले भोलि गएर हामीमा त्यो अधिकार छ कि त्यो ठाउँमा चाहिँ एउटा सक्षम मान्छेलाई, जो देशभक्त होस् होइन, जो राष्ट्रप्रेमले जस्तो हाम्रो मेयर साहब हर्क साम्पाङजी हुनुहुन्छ, उहाँ जस्तो मान्छेलाई चाहिँ हामीले चाहिँ पठाउनु पर्यो क्या। उहाँ जस्तो मान्छेलाई चाहिँ एउटा प्रमुख नेतृत्वमा चाहिँ राख्नु पर्यो भनेर चाहिँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुबा जो पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ म एकदमै आग्रह गर्न चाहन्छु यसमा चाहिँ।
जस्तो मुना बहिनी नि उहाँले भन्नुभयो, हिजोको दिनमा आजकै दिनमा पनि भनौँ नेतालाई हामीले प्रश्न उठाइराखेका हुन्छौँ होइन, नेताले गरेन, यो गरेन, त्यो गरेन भनिराखेका छौँ। उहाँले अहिले एउटा के कुरा गर्नुभयो भनेदेखि नेता होइन, अब जनतालाई नै प्रश्न गर्नुपर्ने स्थिति आयो होइन। जनता रहेछ नि त त्यो ठाउँ पुर्याउने त, त्यो जिम्मेवार पदमा पुर्याउने त जनता रहेछ।
हो त।
जनतालाई नै प्रश्न गर्नुपर्ने स्थिति आयो भन्ने खालको कुरा आयो क्या। तपाईँलाई त्यस्तो लाग्छ?
अब यस्तो हो क्या, अब हामी जनताले भोट दिँदा उहाँहरू माथि जाने हो, हामी जनताले भोट नदिँदा उहाँहरू त माथि जानुहुन्न नि त। अब उहाँहरूले पनि एकपल्ट सम्झिनु भयो होस् क्या, उहाँहरूले भोट दिएर त हो म यहाँसम्म पुगेको।
तर जनता अब भनेको चाहिँ जनतालाई चाहिँ त्यस्तो देखियो भन्नु खोजेको त जनता गल्ती हुन थाल्यो क्या अब
यस्तो जनता किन गल्ती भयो भने, यहाँ जनता किन गल्ती भयो भने जनताले भोट दिएर चाहिँ त्यो मान्छे त्यहाँ पुगेको हो र त्यो मान्छेले चाहिँ अब हामीलाई चाहिँ होइन अब त्यत्रो आश देखाएर चाहिँ हामीलाई तल गिराउँदा चाहिँ उहाँलाई अलिकति हुनुपर्ने क्या।
भन्ने प्रश्न आयो क्या उहाँको।
उहाँले सोध्नुहोस् न हामीलाई, तपाईँले पनि भोट दिनुभएको थियो, मैले तपाईँको कुराको सुनाइ गरिनँ। नेताले जनतालाई प्रश्न गरून्, किन भन्नुहुन्छ भने अब तपाईँहरूले भोट दिएर हामी माथि गएको थियौँ र हामीले तपाईँहरूमाथि देखाएको आशा हामीले पुरा गर्नु सकेनौँ, त्यसमा तपाईँले चाहिँ दुःख नमान्नुहोस् भनेर उहाँहरूले क्वेसन उठाउनुहुन्छ क्या। तर त्यसमा चाहिँ जनता पनि गल्ती हुँदैन कि त्यस्तो नेताहरूलाई चाहिँ भोट दिने होइन नि त। हेर्नुहोस् अहिले त्यो उहाँ योभन्दा हाम्रो मेयर साम्पाङ, हर्क साम्पाङ अगाडि है कसले मेयर भएर यो धरानमा बस्नुभयो, जुन त्यो कुर्सीमा गएर बस्नुभयो, उहाँहरूले चाहिँ त्यत्रो समयमा केही गर्नु भएन। र अहिले मेयर साम्पाङलाई चाहिँ अब होइन दिदीहरूले भोट दिँदा, अब हाम्रो बाबामम्मीले भोट दिँदा चाहिँ तैँले चाहिँ किन त्यसलाई भोट this भन्छ नि क्या। जनताले जनतालाई नै सोधिरहेको छन्, तैँले चाहिँ किन त्यसलाई भोट this, तैँले त्यसलाई भोट दिएर के पाइस् भन्छ नि क्या। अब अरूलाई भोट दिन जाँदा उनीहरूले मासु भात पाए, भोटमा हिँड्दाखेरि पैसा पाए, उनीहरूलाई त्यति चाहियो। तर मान्छे फाइदाको लागि धेरै हिँड्छन् क्या। तर फाइदा पनि दुई तरिकाले हिँड्दो रहेछन् क्या, एउटा पैसाको लागि र खानाको लागि, एउटा चाहिँ देशको लागि भनेर।
पार्टीलाई चाहिँ पैसाको लागि अथवा मासु भातको लागि उहाँहरूले पाए भनेदेखि हर्क साम्पाङसँग हिँड्ने मान्छेले चाहिँ के पाए?
हो। यहाँ सुन्नु, मान्छेले भन्छन् क्या तँ हर्क साम्पाङको पछि लागेर त झोले भन्छन् कि। यहाँ सुन्नुहोस्, जसले हामी श्रमदाताहरूलाई झोले भन्नुभएको छ, पार्टीहरूमा झोला बोकेर जानेलाई झोले भन्छ, हामी श्रमदानमा जानेलाई झोले भन्दैन। जो जो पार्टीको मिटिङमा जाँदा फेरि ढक्क होइन, ए टाई सुट लगाएको छ, जुत्ता स्ट्यान्डर्ड लगाएको छ, हरियो सेतो कारमा ब्याग बोकेर, त्यो ब्याग पनि अब ढोका खोल्ने एउटालाई राखेको छ होइन, अनि त्यहाँदेखि भित्र सामान लाने एउटालाई राखेको छ, र त्यहाँ जो जो झोला बोकेको हुन्छ तिनीहरूलाई भन्छ झोले। हामी श्रमदानमा त अब हामीलाई हर्क साम्पाङले जबरजस्ती तानेर लगेको होइन, हामी भनेको चाहिँ हाम्रो देश अगाडि बढोस्, हामीले चाहिँ होइन देशको अगाडि बढाउने मान्छेलाई चाहिँ अलिअलि भनी भनौँ न हौसला दिन सकौँ भनेर हामी गएको थियौँ। र हामीलाई चाहिँ झोले भन्छन्, गुइठे भन्छन्, हामी कसैको झोले होइन। हामीलाई चाहिँ भनौँ न हामीलाई हाम्रो देश अगाडि लानु छ र हामी अगाडि बढ्या हो, तपाईँहरूले हामीलाई झोले भन्ने काम छैन।
भनेपछि अब नेता भन्दा पनि जनता चाहिँ सचेत हुनुपर्ने स्थिति आयो भन्ने खालको प्रसङ्ग पनि आयो होइन।
हो त।
जनता सचेत हुनुपर्ने भयो। अब साँचो एउटा
किन भन्नुहुन्छ भने
हो।
लिडरलाई हामीले छान्ने त फेरि त्यो अधिकार त जनतामा रहेछ नि त फेरि, होइन? हिजो हर्क साम्पाङलाई जनताले नछानेको भए त्यो मेयर हुनुहुन्थ्यो त, होइन?
हुनुहुन्न थियो नि।
होइन, त्यो भएर जनता चाहिँ सचेत हुनुपर्ने रहेछ।
हो त, हो।
किनकि जनताले पनि सोच्नु पर्यो क्या, अब चाहिँ देश कसले अगाडि लान्छ भनेर त्यो चाहिँ जनतामा हुनु पर्यो क्या अलिकति दिमाग चाहिँ क्या।
तर जनतामा त्यो दिमाग अथवा त्यो खालको चेतना, त्यो सचेत देखिएन नि त फेरि।
अब यहाँ सुन्नु, मान्छेको भनेको अब हामीलाई
कसरी अब चेतना छर्ने, होइन, सचेत गराउने, कसरी गराउने त? तपाईँहरू जस्तो युवाहरू अब अगाडि लाग्नुपर्ने पनि देखिनु छ र लागि पनि राख्नु भएको छ।
हजुर।
यसो हामी कोही अहिलेको युवा भनेको त भोलिको देशको कर्णधार हो। अब हामीले चाहिँ अब जो अब हाम्रो घरमा अभिभावक हुनुहुन्छ, अब हामीले चाहिँ त्यो बुझ्छौँ क्या, अब मेरो बाबा मम्मीले चाहिँ कसलाई भोट दिनुभयो र त्यो भोट मेरो बाबा मम्मीले भोट गरेको मान्छेले चाहिँ के गर्यो, अहिलेसम्म यो देशको लागि के गर्यो भनेर चाहिँ हामीले सोच्नुपर्छ। र त्यो बाबा मम्मीले गरेको गल्तीले चाहिँ भोलि हामी जस्तो युवाले चाहिँ गल्ती गर्न नपरोस्
पक्कै पनि यता मुना बहिनीमा फेरि जान्छु म, होइन?
हजुर।
र हिजै मात्रै एउटा गौरा पर्व जहाँ टुडे खेलमा महा चुन्ने मेला लागेको थियो अथवा त्यो पर्व, त्यहाँ चाहिँ प्रधानमन्त्री, अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली, त्यसै गरी हाम्रा शेरबहादुर देउवा, उहाँहरूले चाहिँ नै भाषण गर्दै गर्दा अथवा उहाँहरू उठेर भाषण गर्दै गर्दाखेरि चाहिँ युवाहरूले, म भन्छु उहाँहरू स्वतन्त्र युवाहरू नै हुनुहुन्छ होला, होइन? उहाँहरूलाई चाहिँ उहाँहरूले नारै लगाएको देखियो, होइन? उहाँहरूलाई पुरै विरोधै गरेको देखियो। अहिलेसम्म मैले त्यत्रो थाहा छैन क्या, होइन? उहाँहरू उठेर चाहिँ भाषण गर्दै गर्दाखेरि चाहिँ उहाँहरूले खुलेरै विरोध गर्नुभयो, होइन? यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? किन यो स्थिति आइराखेको छ पछिल्लो समय? बङ्गलादेश नै हुने हो कि अथवा श्रीलङ्काकै जस्तो हुने हो कि भन्ने खालको पनि कतिपय बुद्धिजीवीहरूले चाहिँ आकलन पनि गरिरहेको छ। यो स्थिति किन आयो, किन आउँछ, आइराखेको छ जस्तो लाग्छ तपाईँलाई?
हुन त अब कुनै पनि देशमा एउटा क्रान्ति बिना चाहिँ होइन परिवर्तन आएको छैन। तर पनि म चाहिँ कस्तो सोच विचार भएको हो भने सकभर होइन कुनै पनि रगत रक्तपात बिना एउटा शान्तिपूर्ण शान्ति, हामी शान्तिप्रेमी न्यायप्रेमी नेपाली जनता हो होइन, बुद्धको देश भनिन्छ, त्योपट्टि हामी जानु भएन होइन। र समग्रमा हामीले चाहिँ क्रान्ति पनि यस्तो खालको कि अब तर एउटा कुरा मैले सुनेअनुसार चाहिँ सत्यको लागि बगेको हुन्छ नि रगतको चाहिँ त्यसको चाहिँ उयो हुँदैन भन्छ क्या, जुन हुन्छ नि दाग हुँदैन अरे क्या भनिन्छ होइन। अब त्यसलाई तपाईँले बुझ्नुभयो। अनि यो चाहिँ म चाहिँ के मान्छु भने अलिकति शान्तिपूर्ण स्थितिमै हामी अलिकति के भन्छ हामी संयम हौँ होइन, एक्कासी त्यस्तोहरू अब डाइरेक्टै त्यो बङ्गलादेशको स्थिति नै नआओस् होइन भविष्यमा भनौँ न। तर अब मान्छे र नेपाली जनताहरू यति अब आजित भइसके, यति अब निराश भइसकेपछि त्यो आवेश र त्यो निराशापनको स्थिति अब बङ्गलादेशमा भएको जस्तो हुनु पनि सक्छ भन्नुभएको होइन तपाईँले।
भन्न सकिँदैन।
त्यो खालको स्थिति नआओस् र जे जस्तो शान्तिपूर्ण तरिकाले चाहिँ हामीले चाहिँ अबको यो जुन व्यवस्थाहरू छ यसलाई चाहिँ हामीले सुधार्नु पर्यो होइन। र भोलिको दिनमा गएर कुनै पनि नेपालीलाई समस्या नहोस्, कुनै पनि नेपाली चाहिँ दुःख नपाओस्, त्यो हिसाबले चाहिँ सम्माननीय अब जो हुनुहुन्छ प्रधानमन्त्रीदेखि राष्ट्रपतिदेखि लिएर निकाय सम्बन्धित निकायको सम्पूर्ण म आबद्ध जो जो हुनुहुन्छ होइन उहाँहरूलाई पनि भन्न चाहन्छु क्या, नेपाल भनेको शान्तिको देश हो होइन, शान्तिको देश हो। र अब कति निराश के कारणले भएको छ जताततै अब भनौँ न सामाजिक सोसियल मिडियादेखि लिएर जताततै होइन अहिले आएको सरकारप्रति निराशापन छ क्या, किन भयो त यो निराशा किन भयो, यो आवेग किन आइरहेछ, युवाहरू किन उत्रिरहेछ, युवाहरू विशेष गरी अहिले जुन काठमाडौँको जुन आन्दोलनहरू भइरहेको छ, विभिन्न अब यो विरोधहरू जनाइरहेछ, यसमा मैले देखेको छु विशेष गरी युवा जनशक्तिहरू हुनुहुन्छ होइन। अब युवा नै युवा हिजोको दिनमा तपाईँले भने जस्तै हिजोको दिनमा युवाहरू देखिएको थिएन होइन, अहिले आएर एकदमै अग्रसर भूमिकामा युवा देखिन्छ। युवा पनि अब हामी जस्तोको पनि रहर पनि होइन क्या होइन, अब यो के बनाइरहेको छ भने अहिलेको जुन नेतृत्वमा हुनुभएको सरकारले कस्तो बनाइरहनु भएको छ, हामीलाई बाध्य बनाइरहनु भएको छ क्या। अब हाम्रो त अब कस्तो भने कसैलाई राजनीतिमा इन्ट्रेस्टै हुँदैन होइन, यो के गर्ने, म्याक्सिमम् हिजोको दिनमा कुराहरू सुन्दाखेरि त्यो पोलिटिक्स यस्तो उस्तो, politics is a dirty game भन्ने क्या। अब युवाहरू हुन्छ नि जो पनि आफ्नो साथीभाइ सर्कलकोहरूले politics is a dirty game, त्यस्तोमा लाग्नु हुँदैन, त्यस्तोमा हिँड्नु हुँदैन भन्छ। तर अहिले आएर युवा अगाडि देखिनुको कारण चाहिँ अब नहुने नै रहेछ क्या होइन, अब हुँदैन रहेछ। हामी चाहिँ यो समयको एउटा मागै रहेछ क्या दाइ भन्छु होइन म, समयले अब यो आवश्यकता भयो क्या, समयले निकाल्छ भने जस्तै गरी उहाँहरूको त्यो इच्छा रहर होइन क्या, अब उहाँहरूलाई चाहिँ एउटा समयले मागेको हो होइन, समयको माग हो, त्यस अनुसार चाहिँ उहाँहरू उत्रिनु हुँदैछ क्या, र उत्रिनु पनि पर्छ। किनभनेदेखि अहिले आएर हामी जस्तो युवा, हामी जस्तो अब अहिलेको जेनेरेसनहरूले पनि व्यवस्था गरिदिँदाखेरि हामीले धेरै दुःख पाएको छौँ क्या। अब सम्बन्धित उसमा दबाब दिने कोही भएन होइन, अब निकायहरूले पनि मन परी गऱ्यो होलान् होइन, आफआफ्नो हिसाबले अब जो सरकार छ आफआफ्नो हिसाबले सरकार चलाउने, आफ्नो मनमर्जीले गर्ने त्यस्तोहरू भयो। किनभने हिजोको दिनमा यस्तो खालको अब जस्तो भनौँ न हाम्रो अराउन्ड हाम्रो सर्कल अब युवाहरू चाहिँ वास्तै नगरेर नै भयो क्या। अब चाहिँ हुँदैन रहेछ भनेर नै उहाँहरू पनि निस्किनु भइरहेको छ, विभिन्न ठाउँहरूबाट विरोध पनि गरिरहनु भएको छ होला। अब हाम्रो देश यसरी हुँदैन रहेछ, अब भोलि गएर त आफ्नै देशमा शरणार्थी हुनुपर्ने हो कि भन्ने स्थिति पनि आयो होला। त्यो विचार होइन, त्यो सोचले उहाँहरूलाई चिन्तित बनायो। जस्तो हामी पनि त्यस्तै हो, हामी पनि हामीलाई रहर होइन यसरी फिल्डमा आउनु होइन, फ्रन्टलाइनमा आएर काम गर्नु कसैलाई रहर हुँदैन होइन, तर चिन्ता हुन्छ नि जसलाई चाहिँ जुन चाहिँ विकृति विसङ्गति अन्याय मन पर्दैन त्यो मान्छे निर्धक्क निडर भएर आउँदो रहेछ क्या। अनि त्यस्तै अहिलेको अब यो समयले यस्तै माग गर्यो क्या, र उहाँहरू पनि सायद विभिन्न अब आफ्नो स्वार्थ आफ्नो रहर इच्छाहरू त्यागेर अहिले आएर देशको लागि होइन, र हाम्रो नेपाल चाहिँ अब हुँदैन है, यसरी हामी चुप बस्यौँ भने हामीले गर्नुपर्छ, यसरी हुँदैन भनेर चाहिँ उहाँहरू अहिले त्यसरी आइरहनु भएछ क्या, अग्रसर भूमिकामा निस्किरहनु भएको छ। उहाँहरू जस्तो जो सोच विचार भएको मान्छे जो चाहिँ हुनुहुन्छ उहाँहरूलाई चाहिँ सबैले साथ सपोर्ट गर्नु पर्यो होइन। र हामी पनि अहिले घरमा लुकेर घरमा बसेर त्यो न्युज मात्र हेर्ने होइन, हामीले पनि आफआफ्नो भूमिका कहाँबाट हुन्छ कसरी हुन्छ आफ्नो भूमिका जिम्मेवारी हामीले निर्वाह गर्नुपर्छ। अहिले आएर अब कतिले त भन्नुभएको छ अब हुन्छ हरेक कुराको अपोजिट रियाक्सन हुन्छ भने जस्तै अहिले अब पोजिटिभ कुराको नेगेटिभ पनि हुन्छ होइन, र विरोधीहरू हुनुहुन्छ। अब श्रमदानकै कुरा गरौँ होइन, अब हामी नियमित जसो हामी श्रमदानमा जान्छौँ होइन, र हामीले निहालेको र हामीले विचारेको कुराहरू के हो भने पर्सनल्ली मेरो एक्सपिरियन्स होइन, त्यहाँनिर चाहिँ आफ्नो घरको काम बरु त्यसरी गर्नु हुँदैन क्या। हाम्रो दाजुभाइ दिदीबहिनीहरू आफ्नो घरको काम त्यति इम्पोर्टेन्स दिएर गर्नुहुन्न, जे जति उहाँहरू त्यसो अब अस्ति जस्तो पाइप अन्डरग्राउन्ड गर्ने काम भयो, यति त्यो गाह्रो हुन्छ नि होइन, फिजिकल्ली हामीले त्यहाँ हाम्रो एनर्जी लस भइरहेको हुन्छ एक नम्बरमा होइन, र भोक तिर्खा छैन त्यहाँ होइन, मतलब छैन। अनि अब घरमा हामी त्यसरी गर्छौँ, कसैले पनि मलाई लाग्छ घरमा कोही दाजुभाइ दिदीबहिनीहरू आफ्नै काम पनि त्यसरी गर्नुहुन्न भने उहाँलाई त्यो गर्नका लागि प्रेरित गर्ने र त्यो गर्नका लागि उहाँलाई चाहिँ भित्रदेखि नै त्यो भावना हुनु पऱ्यो क्या मान्छेमा, दिमागले मात्र होइन मनले पनि सोच्नु पऱ्यो, मनमा पनि आउनु पऱ्यो होइन। त्यस्तो भइरहेको छ भने प्लिज क्या होइन, तपाईँहरू सबैलाई म आग्रह गर्छु क्या, त्यस्तो काम गर्ने मान्छेहरूलाई प्रश्न नउठाउनु, विशेष गरी श्रमदाताहरूलाई होइन, जसले चाहिँ त्यहाँ कुनै पैसा पाइन्छ, त्यहाँ अब कति त के अरे खोइ को को जागिर पाइन्छ अरे भन्ने पनि म सुन्छु हो। अब त्यहाँ गएर त्यही त होइन जागिर पाउने त्यस्तो त्यस्तो खालको गलत भ्रम र त्यो गलत कुराहरूलाई चाहिँ तपाईँहरूले नगरिदिनुहोस् क्या।
श्रमदानमा गएर कसले जागिर पाउँछ?
अब श्रमदानमा गएको छ, त्यस्तो मरिमरि काम गरिरहेको छ मान्छे होइन, उनीहरूलाई हामीलाई सुन्दा बिल्कुल यो कुरा नराम्रो लाग्छ क्या होइन। त्यही भएर पनि सबैलाई म भन्छु त्यस्तो खालको त्यस्तो दुःख पसिना बगाएको छ जसले होइन, परिश्रम मेहनत गर्ने मान्छेलाई चाहिँ तपाईँहरूले बिन्ती छ त्यस्तो खालको कुरा त्यस्तो खालको आक्षेप लगाउने काम नगर्नुहोस् होइन, बरु तपाईँहरू घरमा चुप लागेर बस्नुहोस्, तर त्यस्तो खालको आरोपहरू पनि नलगाउनु भन्छु क्या म चाहिँ।
अन्तमा मुना, सानी मुनाले के भन्न चाहनुहुन्छ थोरै दुई शब्दमा? हाम्रो भिडियो निकै लामो भइसकेको छ।
हजुर, म चाहिँ सर्वप्रथम त अब भन्नै पर्दा होइन, विरोधीहरूलाई चाहिँ के भन्छु भने मनपर्छ हेर्नुहोस्, मन पर्दैन भने त्यसरी गाली पनि नगरिदिनुहोस् होइन। र अहिले यहाँ दिदीले कुरा जोड्नुभयो होइन, मलाई पनि धेरैजनाले कमेन्टमा भन्नुभएको थियो, त दिनै पछि श्रमदानमा जान्छस् तर पछि हर्क साम्पाङले जागिर।
हो त।
मलाई चाहिँदैन जागिर, मलाई जागिर चाहिँदैन। श्रमदानमा गएर कसैले जागिर पाएको छ? श्रमदानमा जङ्गलमा गएर जागिर पाइन्छ? जागिर भनेको त जसको योग्यता जसको क्षमता अलिकति माथि छ उसले हो जागिर पाउने। भोलि अब नगरपालिकामा एकजना कर्मचारी हुनुहुन्छ, उहाँ चाहिँ कहिले श्रमदानमा जानु हुँदैन थियो अरे क्या। उहाँको योग्यता क्षमता एकदम माथि थियो, उहाँलाई मेयर साहबले जागिर दिनुभयो। त जागिर दिँदा अब जसको योग्यता क्षमता बढी छ उसलाई त हो नि जागिर दिने, उसले पो पाउनु पर्ने त।
पाउनु पर्यो नि, उसले त पाउनै पर्छ।
अब म श्रमदानमा जान्छु, मेरो योग्यता क्षमता चाहिँ एकदम लो लेभलमा छ, लो लेभलमा छ भने चाहिँ मैले त्यहाँ जागिर पाउँछु त? मलाई त त्यहाँ जागिर पाउने त ठाउँै छैन नि त। अब यस्तो हामी जस्तो युवाले चाहिँ यो देशको लागि हामीले अब लड्नुपर्छ। अब भनेको त भ्रष्टाचारी दलालहरूलाई होइन, अब चाहिँ भ्रष्टाचारीलाई चाहिँ भनौँ न पत्ता छाप गर्ने हो क्या।
पत्ता साफ भने
जस्तै कि पार्टीले भनेका छन् कि यसपालि चाहिँ हर्क साम्पाङलाई
पत्ता साफ होला।
पत्ता छाप गराउँछु भनेका छन् कि, तर अब चाहिँ हर्क साम्पाङ चाहिँ पत्ता छाप होइन, अब चाहिँ पार्टीका दलहरूका चाहिँ मान्छे चाहिँ पत्ता छाप हुन्छन् क्या। पत्ता छाप भन्नाले चाहिँ पातलो क्या, एकदम सबै मान्छेलाई उनीहरू पातलो पारिदिन्छन्। र यसपालि भनेको चाहिँ अब हर्क साम्पाङको नजरमा चाहिँ अब हर्क साम्पाङ चाहिँ भनौँ न यो सारा नेपालीका नजरमा चाहिँ एकदमै महान व्यक्ति भइसक्नु भएको छ। र अब चाहिँ त्यसो गरी चाहिँ अब हर्क साम्पाङलाई विरोधीहरूलाई चाहिँ म नमस्कार गर्न चाहन्छु। सर्वप्रथम चाहिँ हजुरहरूले चाहिँ होइन विरोध गरेर चाहिँ हाम्रो हर्क साम्पाङज्यूलाई चाहिँ ओह्रालो झार्न सक्नुहुन्न। र मैले अघि पनि भने है, जो खुट्टा मुनि छ उसले त हो नि खुट्टा तान्ने, खुट्टामा भन्दा अलिकति माथि भएकोले त अब त खुट्टै तान्न सक्दैनन् नि। र विरोधी गर्नेहरूले चाहिँ अलिकति भनौँ न अब अरूको कतिपयले त अरूको कुरा सुन्दैन क्या, तँलाई थाहा छैन त श्रमदानमा गएको थिइस्, तँलाई चाहिँ हर्क साम्पाङको पाइप तान्न गएको थिइस्, त्यसले घरमा पानी आउँदैन भनेर कतिले रोक्न खोज्छ नि क्या। अनि हो मेरो घरमा चाहिँ पानी आउँदैन, अब चाहिँ म कमाउनु हुन्छ, ए हर्क साम्पाङको श्रमदानमा गएर त त्यही आफ्नो घरमा पानी आउँदैन के श्रमदानमा जानु हुन्छ। हामी नगइकन त्यत्तिकै त झर्दैन नि त पानी पनि।
हो त।
अब यत्रोजना होइन धराने दिदीबहिनी, नेपाली दिदीबहिनी, सारा दिदीबहिनीहरू चाहिँ श्रमदाताहरू चाहिँ अगाडि गएर श्रमदान गरिराख्नुहुन्छ नि, घरमा बसेर पानी आएन पानी आएन भन्नुहुन्छ क्या। अनि पानी आएन हर्क साम्पाङलाई दोष, पानी धेरै भयो हर्क साम्पाङलाई दोष। केही गर्दा पनि राम्रो काम गर्ने मान्छेलाई चाहिँ सुख शान्ति हुँदैन रहेछ क्या, म चाहिँ त्यो भन्छु होइन। र तपाईँहरूले चाहिँ एउटा कुरा याद गर्नुहोस् कि यो कुरा तपाईँहरूले याद नगरे पनि यो मिडियाकर्मीहरूमा होइन यो भिडियो रहिरहनेछ कि तपाईँहरूले चाहिँ अहिले जसरी मेरो हर्क साम्पाङलाई विरोध गरिराख्नु भएको छ, भोलिको दिनमा अरूले यो धरानमा मेयर भएर मेयरको पद लिएर आउँदाखेरि केही महसुल बढाउँदाखेरि तपाईँहरूले आन्दोलन गर्नुहुन्छ हुन, यो चाहिँ हामीले याद राख्नेछौँ होइन। अब हामीलाई चाहिँ भन्छन् होइन, अब तिमीहरू त जसरी भए पनि हर्क साम्पाङलाई राम्रो देख्छौ, उहाँ राम्रो हुनुहुन्छ उहाँ जनताको नजरमा होइन। एउटा मेयर भनेको त कुर्सीमा बस्ने हो नि मान्छे हो नि त, तर हाम्रो मेयर साम्पाङ भनेको चाहिँ धरानको बाबा हो, धरानको बाबा हो नि त। हामी त अब आफ्नो अभिभावक पछाडिको अभिभावक भनेको चाहिँ मेयर हुनुहुन्छ क्या हाम्रो लागि चाहिँ होइन। उहाँले सत्यको बाटो देखाउनु भएको छ र त हामी सत्यको बाटोमा गइरहेको छौँ होइन। र विरोधीहरू चाहिँ अब यस्तो हुँदै यहाँ गएर सकिन्छन् है, अनि हाम्रा हर्क साम्पाङको समर्थकहरू चाहिँ अब यस्तो हुँदै फिजारिँदै फिजारिँदै जान्छन् क्या। अनि त्यही कारणले चाहिँ अब विरोध गर्न छोड्नुहोस्, बरु आउनुहोस् एक दिन भने श्रमदान गरौँ होइन।
पक्कै पनि, पक्कै पनि मुनाले कुरा अझै धेरै तन्काउन सक्छिन् होइन, उहाँसँग धेरै कुराहरू छन् होइन, आफ्नो मनस्पटलमा लागेका कुराहरू उहाँ भन्न सक्छिन् र सुनाउन सक्छिन् होइन। अब हाम्रो मुना बहिनीसँग गए अन्तमा भन्न छुटेका कुराहरू, यो भन्थे यो प्रश्न आएन भन्ने लागेका त्यस्ता केही कुराहरू छन् भनेदेखि?
खासै अब त्यस्तो खालको कुराहरू भन्दा पनि सम्पूर्ण अब हाम्रो नेपाली नागरिकहरू चाहिँ सचेत भइसकेको अवस्था छ। सबैजनाहरू जस पहिलाको उसमा हेर्दा र अहिले चाहिँ धेरै मान्छेको सोच विचारमा चाहिँ परिवर्तन आएको छ होइन। र यो हामीलाई जे जति अब अहिले आएर साथ समर्थन दिइराख्नु भएको छ आफ्नो ठाउँबाट विभिन्न अब मिडिया बाट के अरे यो सामाजिक सञ्जालहरूदेखि हामीलाई एकदमै पोजिटिभ रेस्पोन्सहरू दिइरहनु भएको छ क्या। अब त्यो दिँदाखेरि कस्तो लाग्छ भने एउटा रेस्पोन्सिबिलिटी बढे जस्तो हुँदो रहेछ क्या। त्यहाँ चाहिँ अब विभिन्न हाम्रो प्राय जसरी चाहिँ प्राय चाहिँ विदेशमा जो चाहिँ हाम्रो देशभन्दा बाहिर बसेर चाहिँ आफ्नो रोजगारीको सिलसिलामा बाहिरिनु भएको नेपाली दाजुभाइ दिदीबहिनीहरू हुन्छ, उहाँहरूले चाहिँ एकदमै हामीलाई चाहिँ साथ र समर्थन दिइरहनु भएको छ होइन। त्यसको लागि चाहिँ एकदमै आभार व्यक्त गर्दछु होइन। अनि उहाँहरूलाई चाहिँ मेरो धेरै धेरै एकदमै माया होइन। अनि धेरै नै म चाहिँ भित्री मनदेखि नै उहाँहरूको जुन उहाँहरूले एउटा हुन्छ नि एक्सपेक्ट गर्नुभएको छ होइन।
ग्रिन टीमा छु दाइ। केही न केही भर्खर यो जनमत बारको बारेमा बसिरहेको छौँ।
अब हामी भने जस्तै अब सानो मान्छे हो होइन, र पनि यति धेरै उहाँहरूले चाहिँ अब हामीलाई साथ र समर्थन गर्दाखेरि चाहिँ एकदमै कस्तो हुँदो रहेछ भने त्यो फिल चाहिँ क्या अहिलेसम्म अब मैले महसुस नगरेको कुराहरू हो होइन।
यो आज जनमत बार रहेछ नि त। हजुर, हामी भर्खर छ। हजुर।
अब जति पनि सामाजिक सञ्जालबाट चाहिँ धेरै राम्रो क्या प्रतिक्रियाहरू दिइराख्नु भएको छ होइन।
छैन।
त्यसको लागि चाहिँ सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू जुन छ, आमा बुबाहरू होइन, उहाँहरूलाई चाहिँ म एकदमै मनैदेखि धेरै धेरै तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु होइन।
अब मम्मीले चाहिँ समेटेर कहाँ छ भनेर भन्नु भन्दै हुनुहुन्छ। जानु न, कहाँ हुनुहुन्छ तपाईँ? तपाईँ कहाँ हुनुहुन्छ?
र अब हामी पनि त्यति परिपक्व छैनौँ होइन।
यहाँ ग्रिन टीमा आउनु न, मलाई पनि ल्याउँछु जानु।
अनि अब तपाईँहरूको साथ र समर्थनसँगै हामीलाई सल्लाह सुझावको पनि हमेसा जरुरत हुन्छ होइन।
आउनु न।
र
ल छिटो खानु, म यहीँ बस्छु ल।
तपाईँहरू जस्तो मान्छेको चाहिँ हामीलाई सल्लाह सुझावको चाहिँ हर घडी हमेसा हामीलाई जरुरत पर्नेछ। र एउटा यतापट्टि पोजिटिभ रेस्पोन्स सँगसँगै नेगेटिभ पनि अब हामीमा के होला होइन, त्यो औँलाइदिनु होला होइन, त्यसलाई हामी सुधार्दै अघि बढ्नेछौँ भन्दै सम्पूर्णलाई नेपाली दाजुभाइ दिदीबहिनी लगायत सम्पूर्ण मिडियाकर्मी दाइलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धेरै धेरै
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि समय दिनुभएकोमा होइन। छोटो समय निकालेर हाम्रो यो आफ्नो मनको कुरा खोल्ने समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। र जहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।